चाहे त्यो कन्फ्युसियनबाट आएको होस्, चाहे तपाईँको त्यो भारत के भन्छ चीनमा अहिले जुन पितृधर्म कन्फ्युसियन धर्म जुन चल्दैछ त्योबाट आएको होस्, चाहे बुद्धिस्टबाट आएको होस्, कोही पनि आएको होस् न, हिन्दू मात्र भनेर हुन्छ त्यहाँ? ईश्वर कुनै पनि सम्प्रदायको हुँदैन, कुनै पनि जातिको हुँदैन। हिन्दू भन्ने जाति हो कुनै, त्यो जातिको पशुपतिनाथ होइन। तसर्थ पहिलो कुरा त एउटा काम गर्नुपर्छ, त्यो हो आचमन, दर्शन र स्पर्श सबै अर्चकहरूले, सबै उपासकहरूले सुलभ र सहज ढङ्गमा पाउनुपर्छ। दोस्रो विषय हो भट्ट हटाउनै पर्छ र यहाँको दमाई कामी भए पनि, जातिले कुनै पनि पात्र भए पनि, जो पनि होस्, दमाई कामी, कोचे, मेचे, भोटे जो भए पनि यहाँ बाहुनै हुनुपर्छ भन्ने कोही जरुरी छैन। हात भएको, खुट्टा भएको, आँखा नफुटेको, नाकले सुँघ्न सक्ने, कानले सुन्न सक्ने भए पुग्छ। तसर्थ पुजारी हटाउनुपर्छ र यहाँको नेपाली नागरिकहरू नै पुजारी राख्नुपर्छ। यो दुईटा कर्म गरेपछि पशुपतिनाथको आराधना र पशुपतिनाथको विषयमा, पशुपति क्षेत्रको विषयमा एउटा महत्त्वपूर्ण परिवर्तन हुन्छ र एउटा ठुलो परिवर्तन हुन्छ।
स्वामीजीलाई धेरै धेरै धन्यवाद, निकै सान्दर्भिक विषयमा प्रकाश पारिदिनु भयो। हामी आगामी दिनमा पनि यो विषयमा स्वामीजीसँग भलाकुसारी गर्नेछौँ। वास्तवमा यो एउटा चाहिँ नि महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण विषय हो। आज देशमा सम्पूर्ण व्यवस्थाहरू गइसक्यो भनेपछि यो एउटा कुव्यवस्थालाई पनि हामीले चाहिँ चिर्नुपर्छ र पशुपतिनाथलाई स्वतन्त्र बनाउनुपर्छ। यो हामी सबै नेपालीहरूको, हामी सबै सनातनी भनौँ, हामी सबै शिवभक्तहरूको, कैलाश संस्कृति प्रेमीहरूको यो सबैको चाहिँ उत्तरदायित्व हो।